यो धरानको एकदमै चल्दो बल्दो काण्ड छ क्या, चाबी काण्डलाई कसरी हेर्नु भएको छ? तपाईँहरू त धरानी जनता हुनुहुन्छ,
हजुर, चाबी काण्ड अब खोइ उपमेयर र मेयरको अब झगडा भन्छन् होइन, मलाई चाहिँ अलिकति उपमेयरको नै गल्ती हो कि जस्तो लागिरहेछ है मलाई चाहिँ।
कसरी गल्ती अलिकति प्रश्न बताइदिनु त 3 करोड जनताले बुझ्ने शैलीमा।
त्यो मान्छेले कुरा केही पनि बुझेको छैन। हर्क साम्पाङले जस्तो कुरा बुझ्छ त्यो मान्छेले बुझ्दैन नि। हर्क साम्पाङ भनेको देशको लागि काम गर्ने मान्छे हो, देशको प्रधानमन्त्री हुनेवाला खालको मान्छे श्रमदानबाट नै ऊमाथि उत्रिन्छ।
हजुर,
अनि त्यसले त्यस्तो कुरा जानेकै छैन। त्यो त्यहाँ तल 17 नम्बर वार्डको त्यो गुइठे गुइठे भनेर नाम लगाइदिएको छ नि मेयर हर्क साम्पाङले, मनोज भट्टराई के भन्छ कालो कालो वडा अध्यक्ष 17को हो, त्यसले सिकाएको चाहिँ हो त्यो मान्छेलाई
को गुइठे भन्नाले वडा अध्यक्षज्यू कसरी सिकायो?
सिकाएको मलाई शङ्का लागेको छ। त्यसले अस्ति खुसखुस खुसखुस पनि गर्दै थियो, त्यहाँ बोलेको सुनेको मैले।
हजुर,
यसको यो उपमेयरको त त्यति धेरै बुद्धि पनि छ जस्तो लाग्दैन मलाई।
बुद्धि छैन?
मलाई त्यस्तै लाग्छ।
10 वर्ष जनयुद्ध गरेर आउनु भएको अरे बन्दुकसँग खेलाएर।
बन्दुक खेलायो भन्नु बित्तिकै त्यो बन्दुक खेलायो होला, मान्छे मारो होला, त्यो जानेको होला नि त। तर यहाँ जनता खेलाउनु त जानेको त छैन त उसले। अब
चाबी काण्डको बारेमा अलिकति प्रश्न बताइदिनु न, अहिले चर्चा परिचर्चा छ।
चाबी काण्डको, चाबी काण्डमा अब चाबी काण्डमा त्यो डोजरको चाबी होइन त, डोजरले त्यहाँ काम गर्नु परेन हो।
हजुर हजुर, पर्यो।
त्यो खोसेर लगेपछि के काम गर्नु त? त्यसको मतलब के हो त? हर्क साम्पाङको मान्छेले काम नगरोस् भनेर चाबी खोसेको होला कि होइन त? पक्का पनि मेरो विचारमा चाहिँ हर्क साम्पाङको मान्छेले काम नगरोस्, यहाँ विकास नहोस्। विकास भयो भनेदेखि हर्क साम्पाङको टोलीले मात्रै, हर्क साम्पाङले मात्रै भोट पाउँछ। त्यस कारणले हर्क साम्पाङको विकास देख्नु नसक्नेहरूले नै यो चाबी लगिदिएको हो भन्न चाहेँ मैले।
दिदी, यो अहिलेको विवादमा कसको चाहिँ अलिकति, को चाहिँ अलिकति सुध्रिनु पर्ने भयो यो धरानको
सुध्रिनु पर्यो त त्यही पार्टीहरू सबै सुध्रिनुपर्छ। एक नम्बरमा अहिले झगडा गरे त उपमेयर नै देखियो, त्यही पनि सुध्रिनुपर्छ। अस्ति प्रचण्ड प्रधानमन्त्री त अब भुकु प्रधानमन्त्री त आएर हर्क साम्पाङ त फुल हो फुल, मन्दिर पनि पुग्छ, पूजामा पनि पुग्छ, जहाँ पनि पुग्छ भन्ने कुरा राम्रै थियो।
गणतन्त्रको फुलेको फुलहरू होइन, बालेनहरूको
हजुर हजुर, फुलेको फुल त हो, तर फुल पनि धेरै खाले रहेछ नि त गणतन्त्रको फुल पनि। अब त्यसमा त कुरा बुझ्यो नि त, कोही फुल चाहिँ रहेछ बिगार्ने, कोही फुल चाहिँ रहेछ सपार्ने। यो एउटा गणतन्त्रको फुल त जनतालाई अब सेवा गरेर खुवाउने भयो त।
बिगार्ने फुल चाहिँ को अलिकति प्रश्न बताइदिनु न। बिगार्ने फुल
बिगार्ने फुल त म त्यही पार्टीहरू भन्छु।
दिदीले भनेअनुसार अब पार्टीको साथीहरू धरानबाट पत्ता साफै हो त मिसान 84मा।
यो त पत्ता साफै हुन्छ जस्तो लागिरहेछ मलाई, त्यस्तै लागिरहेछ।
तपाईँ पनि हर्क साम्पाङलाई नै भोट लाउनुहुन्छ होइन?
हामी त पहिलादेखि अब एउटा भोट हर्क साम्पाङको होस्, मेरो एउटा भोट भन्ने मान्छे झन् साह्रो अब हामी त आशीर्वाद दिँदा दिँदा त अब आशीर्वादै भइगयो, यति धेरै गर्ला जस्तो त लागेको थिएन, तर यति धेरै काम गर्ने खालको मान्छे पो रहेछ त।
मेयर र उपमेयर त मिलेर जाँदै राम्रो नि होइन र दिदी?
होइन, मिलेर जाँदाखेरि त राम्रो, हामी त हलगोरु पनि भन्थ्यौँ, कति खुसी भइरहेको थियो।
हलगोरु भन्नुहुन्छ तपाईँहरूले सुरु सुरुमा, उपनामै दिनुभयो।
तर हलगोरुमा एउटा हलगोरु चाहिँ कमजोरी रहेछ, त्यो कमजोरी रहेछ त एउटा हलगोरु, एउटा गोरु मात्रै तगडा रहेछ, त्यो चाहिँ हर्क साम्पाङ हो।
दिदी हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
हजुर नमस्ते, मेरो पनि नमस्ते साल्पा सिलिचुङलाई नमस्ते एकदम।
आरामै हुनुहुन्छ दिदी? यो धरना त तत्काल तपाईँहरूले है कन्टिन्यू दिनुभयो त, कहिलेसम्म हो यो तपाईँहरूको सहकारी धरना?
यो हाम्रो त अब जहिलेसम्म पैसा उठिसक्दैन नि तहिलेसम्म हाम्रो जीवितै हो।
हजुर, तपाईँलाई झन् अफर आयो होइन करोडौँ करोडौँको, कतिको सत्य हो काठमाडौँबाट?
होइन, अब अफर आयो भन्ने कुरा चाहिँ अब भन्न चाहिँ भनेको थियो, तर अफरै चाहिँ पैसै दिन्छु चाहिँ भनेको होइन।
खानु बस्नु फेरि
आउनु खानु बस्नु फेरि तपाईँलाई आउनु सक्नुहुन्न भने लिनु कहाँ बोलाउनुहुन्छ तीसम्म आउने चाहिँ भनेको हो।
तपाईँहरूको र राजेश सरको टिम जाने भयो त काठमाडौँ?
जाँदैन राजेश त जाँदैन, अब त्यो टिम त के जान्छ, अब हामी म त जाँदै जान्न नि, मैले कुरा बुझिसकेँ, अब के जानु।
जानु, तपाईँ जानुहुन्छ कि जानुहुन्न? हजुर, तपाईँले म अहिलेको यो धरानको एकदमै चल्दो बल्दो काण्ड छ क्या, चाबी काण्डलाई कसरी हेर्नु भएको छ? तपाईँहरू त धरानी जनता हुनुहुन्छ,
हजुर, चाबी काण्ड अब खोइ उपमेयर र मेयरको अब झगडा भन्छन् होइन, मलाई चाहिँ अलिकति उपमेयरको नै गल्ती हो कि जस्तो लागिरहेछ है मलाई चाहिँ।
कसरी गल्ती अलिकति प्रश्न बताइदिनु त 3 करोड जनताले बुझ्ने शैलीमा।
त्यो मान्छेले कुरा केही पनि बुझेको छैन।
हर्क साम्पाङले जस्तो कुरा बुझ्छ त्यो मान्छेले बुझ्दैन नि। हर्क साम्पाङ भनेको देशको लागि काम गर्ने मान्छे हो, देशको प्रधानमन्त्री हुनेवाला खालको मान्छे श्रमदानबाट नै ऊमाथि उत्रिन्छ।
हजुर,
अनि त्यसले त्यस्तो कुरा जानेकै छैन। त्यो त्यहाँ तल 17 नम्बर वार्डको त्यो गुइठे गुइठे भनेर नाम लगाइदिएको छ नि मेयर हर्क साम्पाङले, मनोज भट्टराई के भन्छ कालो कालो वडा अध्यक्ष 17को हो।
को गुइठे भन्नाले? वडा अध्यक्षज्यू
त्यसले सिकाएको चाहिँ हो त्यो मान्छेलाई
कसरी सिकायो?
सिकाएको, मलाई शङ्का लागेको छ। त्यसले अस्ति खुसखुस खुसखुस पनि गर्दै थियो, त्यहाँ बोलेको सुनेको मैले।
हजुर,
यसको यो उपमेयरको त त्यति धेरै बुद्धि पनि छ जस्तो लाग्दैन मलाई।
बुद्धि छैन?
मलाई त्यस्तै लाग्छ।
10 वर्ष जनयुद्ध गरेर आउनु भएको अरे, बन्दुकसँग खेलाएर
बन्दुक खेलायो भन्नु बित्तिकै त्यो बन्दुक खेलायो होला, मान्छे मारो होला, त्यो जानेको होला नि त। तर यहाँ जनता खेलाउनु त जानेको त छैन त। उसले
संविधान ऐन कानुन मान्छु भन्नुभयो त हिजो पत्रकार सम्मेलन गर्यो अरे, संविधानभन्दा माथि कोही पनि हुँदैन भन्नुभयो।
संविधानभन्दा माथि त हुँदैन। हुनुको लागि त उसले मान्छ भनेदेखि के मान्छ अरे त? के मान्छ अरे त्यसले फेरि? मान्नु त मान्छ अरे, के चाहिँ मान्छ अरे? उसलाई नै प्रश्न छ मेरो पनि, के मान्छ अरे त? गोरु काटेर खानुहुन्छ भनेर प्रचण्डजीले भन्नुभएको थियो त 62 सालमा, गोरु काटेर खानुहुन्छ भनेर जम्मै मान्छेले गोरु काटेर खायो। भरैभन्दा संविधानमा त्यो नीति नियम झिकेन, नझिकेपछि जेल पर्ने बेलामा चाहिँ राई र लिम्बू, गुरुङ, मगर र तामाङ त्यो संविधान किन काटेन उसको ऊ प्रधानमन्त्रीले? एकचोटि त भएको थियो त प्रधानमन्त्री, प्रचण्ड पनि भएको थियो, त्यो बेलामा किन काटेन 62 सालमा, 72 सालको संविधानमा?
पटक पटक भइसक्यो नि दिदी, प्रधानमन्त्री त साध्यै नै छैन नेपालको नेताहरू। अब तपाईँ एकचोटि भन्नुहुन्छ, म तपाईँलाई अर्को प्रश्न जोड्न चाहन्छु।
हो त
यो धरानको अहिले एकदमै आसन हुन्छ नि, धरानमा अहिले अशान्ति छ एकदमै, तपाईँले देखिराख्नु भएको छ। त्यहाँनिर मेयर हर्क साम्पाङज्यूको समर्थक र उपमेयरज्यूको समर्थकहरू बिचमा त भेट हुन्छ नि, भिडन्तै झन्झनै भयो। देख्नुभयो होला नि अस्ति कार्यपालिकाको नाच देख्नुभयो होला नि, नगरपालिकाको नाच।
देखे, तर त्यहाँ देख्नु चाहिँ देखेँ, तर त्यहाँ मैले सबै देखेको मान्छेहरू धरानको जस्तो मलाई लागेको छैन। त्यो माओवादी भन्ने चाहिँ हामी त आँखा फुटाइदिन्छौँ, हामी त तालिमपाल भनेको
धरानको मान्छे नभए कहाँबाट आउँछ त्यतिखेर एकै मिनटमा?
कहाँबाट एकै मिनटमा लिएर राखेको थियो कि के गरेको थियो, सबै मान्छे यो धरानको जस्तो मलाई लागेको छैन। तर मेयर हर्क साम्पाङको चाहिँ आफ्नो श्रमदानमा आउने मानिस हुन् हर्क साम्पाङको चाहिँ। तर त्यो अरू मान्छे चाहिँ उपमेयरको चाहिँ मलाई यहाँको जस्तो लागेको छैन है मान्छे,
उपमेयरको समर्थकहरू धरानको होइन, तपाईँले यही भन्नुभयो होइन?
मलाई त्यस्तो लागेछ। हजुर त्यही भनेको, भन्नु चाहिँ भनेको यहाँको जस्तो लागेको छैन। नयाँ नयाँ मान्छेहरू मैले देखेको छु, कहाँबाट आएको हो, कुन टोलमा थियो त्यो मान्छेहरू।
दिदी, श्रमको राजधानी भनेर अहिले धरानलाई चिनिन्छ, किन यहाँ अहिले बिचमा मान्छेहरू हुन्छ नि अब एकदमै झगडा गर्नु खोजिरहेको छ?
झगडा गर्नु खोजेको कारण अब धेरै बोल्नु मिल्दैन।
तपाईँ जनताहरूले त बोल्नु पर्यो नि त प्रष्टै, तपाईँहरूले जान्नु भएको छ, बुझ्नु भएको छ।
बुझ्नु त अब अलिअलि बुझेको, बुझ्दाखेरि बुझ्दा बुझ्दै अब उनीहरूलाई नेताहरूलाई बिग्रिन्छ भने बिग्रिने कुरा पनि बोल्नु मिल्दैन होला। अब
चाबी काण्डको बारेमा अलिकति प्रश्न बताइदिनु न, अहिले चर्चा परिचर्चा छ।
चाबी काण्डको, चाबी काण्डमा अब चाबी काण्डमा त्यो डोजरको चाबी होइन त, डोजरले त्यहाँ काम गर्नु परेन हो, त्यो खोसेर लगेपछि के काम गर्नु त?
हजुर हजुर, पर्यो,
त्यसको मतलब के हो त? हर्क साम्पाङको मान्छेले काम नगरोस् भनेर चाबी खोसेको होला कि होइन त? पक्का पनि मेरो विचारमा चाहिँ हर्क साम्पाङको मान्छेले काम नगरोस्, यहाँ विकास नहोस्। विकास भयो भनेदेखि हर्क साम्पाङको टोलीले मात्रै, हर्क साम्पाङले मात्रै भोट पाउँछ। त्यस कारणले हर्क साम्पाङको विकास देख्नु नसक्नेहरूले नै यो चाबी लगिदिएको हो भन्न चाहेँ मैले।
त्यति नै हो तपाईँको राय। के उपमेयरलाई केही चेतावनी दिन चाहनुहुन्छ तपाईँहरू जनताहरूले?
अब चेतावनी म त अब आमा जस्तो मान्छे हुँ, उसको पनि होइन। हर्क साम्पाङ पनि मेरो छोरै जस्तो हो, उपमेयर ऐन्द्र विक्रम बेगा पनि मेरो छोरै जस्तो हो।
हजुर हजुर हजुर,
तपाईँलाई मैले के भन्छु भनेदेखि विकासको विरोध नगर्नुहोस्।
पार्टीका साथीहरूले पटक पटक श्रमदानको विरोध गर्दैछ भन्दै हुनुहुन्छ, स्ट्याटस लेखिराख्नु भएको छ मेयर साम्पाङज्यूले पटक पटक।
हजुर, पार्टीका मान्छेहरूको कुरा सुनेर चाहिँ मेयर हर्क साम्पाङले भोक प्यास भोक तिर्खा सबै नभनिकन उसले काम गरिराखेको छ। यहाँको जनतालाई 40 वर्ष 50 वर्ष यी पार्टीहरूले हामीलाई पानी नै खानु नदिएको हो, पानी खानु नदिएकै हो। हामी पर ऊ साइनबोटे भन्ने सेउती खोलाको खोलातिर यत्रो उम्रेको पानीमा हामी लुगाहरू धुइन्थ्यौँ पहिला, उहिलेदेखिको कुरा, उहिले नैको कुरा। त्यत्रो दुःख हामीले खपेकोमा हर्क साम्पाङले ढाँटी ढाँटी ल्याएछ उसले, मलाई भनेको होइन, म थाहा पाउँछु। 28 किलोमिटर मात्रै फोकाएको पानी छ, त्यति नजिक छ भनेर ढाँटेर ल्याएको। पछि त त्यहाँ त 40 किलोमिटर रहेछ, 42 रहेछ, 28 मात्रै भनेर ल्याएछ।
42 किलोमिटर।
किन भनेदेखि त्यो जनताहरू अब निराश होला, टाढो भनेर निराश होला, पैसा पनि धेरै लाग्ला, टाइम पनि धेरै लाग्ला भनेर सायद ढाँटेको होला जस्तो पनि लागेछ मलाई।
हजुर।
हर्क साम्पाङसँग भेट चाहिँ छैन है।
अहिले दिदी, यो अहिलेको विवादमा कसको चाहिँ अलिकति, को चाहिँ अलिकति सुध्रिनु पर्ने भयो यो धरानको
सुध्रिनु पर्यो त त्यही पार्टीहरू सबै सुध्रिनु पर्छ। एक नम्बरमा अहिले झगडा गरे त उपमेयर नै देखियो, त्यही पनि सुध्रिनु पर्छ। अस्ति प्रचण्ड प्रधानमन्त्री त अब भुकु प्रधानमन्त्री त आएर हर्क साम्पाङ त फुल हो फुल, मन्दिर पनि पुग्छ, पूजामा पनि पुग्छ, जहाँ पनि पुग्छ भन्ने कुरा राम्रै थियो।
गणतन्त्रको फुलेको फुलहरू होइन, बालेनहरूको
हजुर हजुर, फुलेको फुल त हो, तर फुल पनि धेरै खाले रहेछ नि त, गणतन्त्रको फुल पनि। अब त्यसमा त कुरा बुझ्यो नि त, कोही फुल चाहिँ रहेछ बिगार्ने, कोही फुल चाहिँ रहेछ सपार्ने। यो एउटा गणतन्त्रको फुल त जनतालाई अब सेवा गरेर खुवाउने भयो त।
बिगार्ने फुल चाहिँ को अलिकति प्रश्न बताइदिनु न। बिगार्ने फुल
बिगार्ने फुल त म त्यही पार्टीहरू भन्छु, त्यही पार्टीहरू, सबै पार्टीहरू बिगार्ने फुल चाहिँ तिनीहरू नै हो, बिगार्ने गणतन्त्र।
तपाईँहरू पार्टीलाई चाहिँ देख्नै सक्नुहुन्न है, पार्टीले कामै विकासै नगरेको हो पहिले।
होइन होइन, त्यसो होइन होइन, हामी पनि पार्टीकै मान्छे हो पहिला।
कुन पार्टीमा आबद्ध हुनुहुन्थ्यो?
अब काङ्ग्रेसमा पनि थियौँ, त्यहाँबाट काङ्ग्रेसले काम गरेन भने फेरि एमालेमा पनि गएको थियौँ, त्यो पछि फेरि माओवादीमा पनि थियौँ। तर कसैले पनि हामीले हेर्दा हेर्दा काम गरेको अवस्था चाहिँ देखिएन। मुख्य कुरा यहाँ धरानमा होइन, पानी नै हो सबैभन्दा।
पानी।
यति बेलासम्म हर्क साम्पाङ नजितेको भएदेखि यहाँको मान्छेहरूले 1 करोडको जग्गालाई 15 लाख 20 लाखमा बेचेर हिँड्ने अवस्था थियो।
कता जानुहुन्थ्यो त दिदी यहाँको बेचेर?
अब कहाँ कहाँ जानुपर्छ पानी नपाएपछि? अब त्यो जाने ठाउँ त अब भन्नै सकिएन नि। त्यो दुनियाँभरको यहाँ मान्छे छ, सबैले मैले सोधेर साथै छ र।
पानी अहिले तपाईँहरूलाई अभाव छैन होइन, छेतो खेलो छ।
अहिले पानी ठिकै छ। अस्ति माघ फागुनमा चैतमा पनि अब निकै नै भएको थियो राम्रो सुधार।
हजुर।
अब अहिले त झन् साह्रो बर्खा लाग्यो, राम्रो छ हामीलाई।
पार्टीको मेयरहरूले काम गर्नु नसकेको स्वतन्त्र मेयरले गर्यो होइन, तपाईँको राय?
गरो गरो एकदम गरो, धन्यवाद छ हर्क साम्पाङलाई, धन्यवाद छ हर्क साम्पाङलाई। अर्को कुरा म के भन्छु भनेदेखि यी असफल नेताहरूदेखि यस्ता जनतालाई दुःख दिने नेताहरूदेखि चाहिँ जोगिएर बस्नु, एक रति पनि नडराउनु, नडराई नै काम गर्नु भन्न मैले चाहेँ। हामी जनता सबै साथमा छौँ।
हर्क साम्पाङको साथमा सबै धराने जनता,
जनता त भित्र त छ, बाहिर बाहिर कतिले त अब विरोध गरेको छ, तर यो यसो आरी बोक्ने काम गर्ने दाउरा बेच्नेहरूलाई सोध्यो भने कसलाई भोट दिने भन्दाखेरि पानी जसले खुवाएको छ हामीलाई उसैलाई भन्छन्।
हर्क साम्पाङ।
बुझ्नु पऱ्यो हर्क साम्पाङ।
दिदीले भनेअनुसार अब पार्टीको साथीहरू धरानबाट पत्ता साफै हो त मिसान 84मा?
यो त पत्ता साफै हुन्छ जस्तो लागिरहेछ मलाई, त्यस्तै लागिरहेछ।
तपाईँ पनि हर्क साम्पाङलाई नै भोट लाउनुहुन्छ होइन?
हामी त पहिलादेखि अब एउटा भोट हर्क साम्पाङको होस्, मेरो एउटा भोट भन्ने मान्छे झन् साह्रो अब हामी त आशीर्वाद दिँदा दिँदा त अब आशीर्वादै भइगयो, यति धेरै गर्ला जस्तो त लागेको थिएन, तर यति धेरै काम गर्ने खालको मान्छे पो रहेछ त।
मेयर र उपमेयर त मिलेर जाँदै राम्रो नि होइन र दिदी?
होइन, मिलेर जाँदाखेरि त राम्रो, हामी त हलगोरु पनि भन्थ्यौँ, कति खुसी भइरहेको थियो।
हलगोरु भन्नुहुन्थ्यो तपाईँहरूले सुरु सुरुमा, उपनामै दिनुभयो।
तर हलगोरुमा एउटा हलगोरु चाहिँ कमजोरी रहेछ, त्यो कमजोरी रहेछ त एउटा हलगोरु, एउटा गोरु मात्रै तगडा रहेछ, त्यो चाहिँ हर्क साम्पाङ हो। हलगोरुमा चाहिँ हेर्दा राम्रो होला,
कार्यपालिकाको बैठक हुँदैन, टेबल ठोकाठोक हुन्छ, खास यो के हो?
टेबल ठोकाठोक पनि अब त्यो पार्टीहरूले नै त्यस्तो गराएको हो नि। अब हर्क साम्पाङले एक थोक गर्नु भन्छ, उनीहरू सही नै गर्दैन, बजेटै दिनु खोज्दैन, त्यहाँ जम्मै ध्वस्त पार्नु खोज्छ उनीहरूले। मैले त त्यो बेला पनि एक दिन सुनवाईमा आएर भनेको थिएँ, तपाईँहरू वडाध्यक्षहरू काम गर्नु सक्नुहुन्छ भने राम्ररी काम गर्नुहोस्, होइन भने राजीनामा दिएर आफ्नो घरतिर चल्नुहोस् भनिदिएको मैले दिएको।
तपाईँले चेतावनी नै दिनुभयो, के भन्नु त उहाँहरूले तपाईँलाई?
उहाँहरूले मलाई केही पनि भनेन, एउटा आइमाई आएको थियो, त्यो आइमाई करायो गयो भने नि। अब आइमाई त आइमाई, म पनि एउटा यहाँको उपभोक्ता आइमाई हुँ नि त, उपभोक्ता हुँ, बुढी मान्छे हुँ, उपभोक्ता हुँ क्या।
हजुर हजुर।
के भन्न चाहनुहुन्छ मेयर हर्क साम्पाङज्यूलाई? अब अन्तिम अन्तिममा आइसक्यो दिदी,
अब अन्तिममा के भन्न चाहन्छु भने हर्क साम्पाङ पटक्कै नडराउनु, यस्ता खालको असत्यहरूदेखि डराउनु पर्दैन।
पटक्कै नडराउनु है हर्क साम्पाङ, नडराउनु।
सत्यको जित एक दिन हुन्छ, डराउनु पर्दैन। नडराइकन काम गर्नु, नडराइकन काम गर्नु, माथि नै पुग्छ भन्न चाहेँ मैले।
तपाईँ अब मेयर अर्कोचोटि यहाँ मेयरै भएको हेर्न चाहनुहुन्छ कि मन्त्री केही सांसद, के छ तपाईँको राय सल्लाह सुझाव?
अब यसको लागि चाहिँ सोच्नै पर्छ। अब यहाँनिर जित्ने हार्ने के छ, अब बा माथि जाँदा राम्रो हुन्छ।
तपाईँहरूको सबै जनताको साथ छ भन्नुहुन्छ, जितिहाल्नुहुन्छ नि?
त्यो माथिको लागि चाहिँ अब के छ थाहा छैन। यहाँ मेयरमा त जित्छ नै, तर माथि गएर प्रधानमन्त्री भयो भने त झन् ठुलै राम्रो हो। हुनुको लागि त उसको श्रम राम्रो छ।
हजुर।
श्रमले गर्दाखेरि पूर्व पश्चिम नै उता अब अस्ति नै भनिसकेँ मैले, सी जिनपिङसँग नै दाँच्नुपर्छ भनेर होइन।
हजुर।
एउटा चाइनाको सी जिनपिङ, एउटा नेपालको हर्क साम्पाङ।
हर्क साम्पाङ। तपाईँ अब त्यसो भए अब हर्क साम्पाङको पार्टीमा आबद्ध हुनुहुन्छ होइन? उहाँले पार्टी खोल्ने बित्तिकै
अब खोल्नु हुन्छ भनेर मेरो अब उमेरले अधिकारले दिएछ भने संलग्न त लाउँछु, किन लाउँदिनँ।
भोट त लाउनुहुन्छ नि त फेरि पनि। के भन्न चाहनुहुन्छ अन्तिममा जाँदा जाँदै सम्पूर्ण नेपाली 3 करोड जनताहरूलाई साल्पा सिल्चुङ मिडियाबाट?
3 करोड जनतालाई के भन्न चाहिए भनेदेखि राम्ररी मान्छे छनौट गरेर काम गर्ने, इमान्दार, भ्रष्टाचार नगर्नेलाई सबै मान्छेले छानेर बुझेर चाहिँ भोट दिनु होला हर्क साम्पाङलाई भन्न म चाहेँ।
हस् दिदी, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।